सम्पूर्णमा फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ र आज पनि इन्फर्मेटिभ टाइपकै भिडियो रहेको छ र आज रहेको छ जुन हामी नापीबाट ल्याएको हाम्रो जग्गाको जुन किता हुन्छ त्यो किताको क्षेत्रफल माने कि स्क्वायर फिट स्क्वायर मिटरमा कति हुन्छ, चाहे त्यसको लम्बाइ चौडाइ कति छ भनेर हामी पत्ता लगाउन गइरहेको छौँ अटोक्याड मार्फत। र सुरु गरौँ। सबभन्दा पहिला हामी अटोक्याड खोल्दछौँ। तपाईहरु पनि परिचित नै होला यो अटोक्याड भनेर। यो हामी अटोक्याड खोल्न गइरहेको छौँ। मेरो अटोक्याड 2024 भर्सनको हो। तपाईहरुको कुन भर्सनको अटोक्याड हो कमेन्ट गर्नुहोला। र यो अटोक्याडमा जुन डाइमेन्सन सेटिङहरू हुन्छ त्योहरू पनि मैले सेट गरेर एउटा आफ्नो यो माइन ल्यान्ड भनेर प्रोफाइल बनाएको छु। यदि तपाईहरुलाई पनि सेटिङ गर्नलाई यदि गाह्रो भएको छ भने त्यसको पनि भिडियो बनाउला, कृपया कमेन्ट गर्नुहोला त्यो सेटिङ कसरी गर्न सकिन्छ भनेर, त्यो पनि म तपाईहरुलाई देखाउने नै छु। र अब यो मेरो यो अटोक्याड खुलिसकेको छ। यसमा चाहिँ मैले यो सेटिङहरू मिलाइसकेको छु र यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकता साइड लगाउँ। ओके, सबभन्दा पहिला यो अटोक्याड खुलिसकेपछि यस्तो स्क्रिन देखिन्छ। अब यसमा चाहिँ तपाईले जुन नापीबाट ल्याएको नक्सा हुन्छ त्यो नक्सालाई पहिला हाम्रो प्रिन्टर अथवा स्क्यानर, जुन प्रिन्टरमा स्क्यानर र प्रिन्टर दुईटै कम्बाइन हुन्छ त्यसबाट पनि स्क्यान गर्न सक्नुहुन्छ, चाहे छुट्टै स्क्यान गर्नलाई मेसिन हुन्छ त्योबाट स्क्यान गर्नुहोला। जुन मैले स्क्यान गरेर यहाँ राखेको छु, यो स्क्यान गरेको यो यसरी खोल्दा पनि देखिन्छ। यो स्क्यान गरेर मैले यहाँ राखेको छु। यो नापी कार्यालय लाहानको एउटा नक्सा हो। तपाईहरुले पनि कुनै नापी कार्यालयबाट स्क्यान गरेर यसरी राख्न सक्नुहुन्छ यो जेपिजी फर्म्याटमा। र स्केल यहाँ चाहिँ मेन कुरो स्केल पनि तपाईहरुले विचार गर्नुहोला। र यो स्क्यान भनेको फेरि हाम्रो यो मोबाइल स्क्यानरहरू हुन्छ, त्यो मोबाइल स्क्यानरबाट चाहिँ स्क्यान गरेर हुँदैन। विशुद्ध हाम्रो स्क्यान जुन मेसिन हुन्छ त्यो मेसिन चाहे फोटोकपी मेसिनमै स्क्यानर हुन्छ, त्यस्तो स्क्यानर कपीबाट चाहिँ स्क्यान गर्नुहोला र स्क्यान गरेर डेस्कटप चाहे कुनै फोल्डर बनाएर राख्नुहोला। र मैले यहाँ जुन अटोक्याड खोलेको छु, अब यो अटोक्याडमा चाहिँ यहाँ यसरी होम हुन्छ। होम यसरी खोल्दाखेरि यस्तो इन्टरफेस देखिन्छ। त्यसमा चाहिँ पहिला इन्सर्टमा जाने, इन्सर्टमा गएपछि एट्याच फाइलमा जाने र यो एट्याच चाहिँ कहाँ छ त, त्यो एट्याच फाइल हाम्रो कहाँ छ त राख्नु भएको जुन अघिको स्क्यान भने यहाँ रहेछ डेस्कटपमा। तपाईहरुले यदि कुनै फोल्डरमा राख्नु छ भने त्यो अब कुन तपाईको यहाँ दिस पिसीको कुनै फोल्डर सिडिई राख्नु त्यसरी राख्नु भएको छ भने त्यहाँबाट जानुहोला। कि त यहाँ मैले चाहिँ सजिलोको लागि डेस्कटपमै राखेको छु, त्यही भएर यहाँ डेस्कटपको स्क्यानमा यसरी डबल क्लिक गर्ने, चाहे यो सिङ्गल क्लिक गरेर ओपन गर्ने। यो गरिसकेपछि हाम्रो यस्तो आउँछ र यस्तो आइसकेपछि यहाँ चाहिँ विचार गर्नुपर्ने के छ भने यो एज it is सबै ठिक छ। मेन यो जुन यहाँ स्केल छ, स्केल हाम्रो त्यहाँ कतिको थियो त, यहाँ हेर्नुभएको नै होला। यहाँ हाम्रो स्केल कतिको छ, 1:2400 हो। त्यो चाहिँ यहाँ कति राख्नु पर्यो त, 2400। र यसलाई ओके गर्ने। ओके गर्ने बित्तिकै स्पेसिफाई पाथ पोइन्ट कहाँबाट चाहिँ ओके गर्ने भने यसरी यहाँ क्लिक गर्ने। अब यहाँ तपाईको यहाँ आइसक्यो। अब तपाईले पत्ता लगाउन खोज्नु भएको कुन किता हो, जस्तै मलाई यहाँ चाहिएको भनेको मानौ ल यही 1396 किताको लम्बाइ चौडाइ चाहिएको छ भने हामीले अब यहाँबाट चाहिँ के गर्ने त होममा जाने र पोली लाइन लिने। पोली लाइन लिएर अब यसमा ठ्याक्कै यो जुन किता काट गरिएको छ ठ्याक्कै सेन्टरबाट लाइन तान्ने, यहाँबाट चाहिँ ठ्याक्कै भएन भने जुम गर्दै यसरी, यदि कतै टेढो छ भने दुई तिनवटा ठाउँमा यसरी क्लिक गर्ने, नभए सिधै छ भने टक्क सिधै छ भने यहाँ सिधै राख्ने। र यहाँबाट हामीले अर्को कहाँ छ, यहाँ छ, यहाँ राख्ने। त्यहाँपछि फेरि यसमा गएर हामीले क्लोज गर्ने। ओके, हाम्रो अब यो एउटा अलिकता यो कलर मेरो ब्लू कलरको राखेको छु, त्यही भएर यो लाइन चाहिँ यस्तो देखेको हो। अर्को हामीले यहाँ राख्न सक्छौँ। यो सेटिङ तपाईको जुन यो कस्तो राख्ने भनेर, जस्तै अब यहाँ अहिले देखेको भने यस्तो येलो कलरको देखिन्छ भने टक्क तपाईहरुले येलो कलरको यहाँ अब यस्तो हाम्रो जग्गाको। अब यहाँबाट चाहिँ के गर्ने, हामीले कपी जुन अब्जेक्ट छ कपी गर्ने र यहाँबाट स्पेसिफाइड पोइन्ट कुन पोइन्टबाट कपी गर्ने तानेर यता बाहिर कतै ल्याउने। यो अब हाम्रो 1396 किताको यो प्लटिङ यस्तो छ। र यसको अब हामीले डाइमेन्सन चाहिँ यहाँबाट, किनकि हाम्रो सिधा छैन त्यही भएर एङ्गल गरेर हामीले डाइमेन्सन पत्ता लगाउन सक्छौँ। यसरी हामीले चारैतिरको डाइमेन्सन कति छ भनेर यहाँबाट हेर्न सक्छौँ। र अब यसको एरिया पनि क्यालकुलेसन गर्न सक्छौँ। एरिया कमान्ड दिएर पोइन्टहरू स्पेसिफाई गर्ने। हरेक पोइन्टमा एन्ड पोइन्ट भइसक्यो भने हाम्रो 55,000 स्क्वायर फिट 3832.48, 3832.48 स्क्वायर फिट रहेछ भने हाम्रो एक धुरमा 182.25 स्क्वायर फिट हुन्छ भने हाम्रो यो कति धुरको जग्गा छ त्यो पनि हेर्न सक्छौँ। कहाँ 3832, 3832 बाई 182.25 पछि हाम्रो जग्गा 21 धुरको लगभग यो अनुसारले हाम्रो यो जग्गा रहेको छ ठ्याक्कै हाम्रो। र यसरी नै हामीले यो जग्गाको डाइमेन्सन हाम्रो नापीबाट ल्याएको जुन नक्सा ल्याएर स्क्यानिङ गरेर राखेर हामीले यो अटोक्याडबाट डाइमेन्सन पत्ता लगाई यहाँबाट एरिया पनि निकाल्न सक्नुहुनेछ। धन्यवाद।
If you like the content of this channel, then subscribe the channel and turn on the bell icon. Thank you.